यो शिक्षक तालिम र क्षमता विकासतिर हेर्छौँ। यो भित्र यो पढिरहँदा तपाईँले जोड दिनुपर्ने खास विषय भनेको यो शिक्षक तालिमको इतिहासको पाठबाट धेरै कुरा अब पढिराख्नु पर्दैन। इतिहासको पाठबाट किताबमा सामग्रीमा छ, त्यसका केही केही मेजर मेजर पाठहरू हजुरहरूले ख्याल गर्ने र खास गरेर शिक्षकको पेसागत विकासको अहिलेको वर्तमान प्रारूप 2080, त्यो 80ले के भनेको छ त्यो कुरा, विद्यालय क्षेत्र सुधार योजना र विद्यालय क्षेत्र विकास योजना अथवा शिक्षक पेसागत विकास कार्यको प्रारूप 2072ले दिएको विषयलाई सामान्य हिसाबले हेर्ने। शिक्षक सक्षमताको प्रारूप यो हामीले जान्नै पर्छ, यो पनि एउटा महत्त्वपूर्ण पाठ छ, त्यो हिसाबले पनि हामी हेर्न पर्यो। यति कुराहरू तपाईँहरूले ख्याल गर्नुहोला। जस्तो केही प्रश्नहरू यसमा महत्त्वपूर्ण छन्, जस्तो शिक्षक तालिमको मुख्य प्रयोजन के हो? शिक्षक तालिमको मुख्य प्रयोजन के हो? हे शिक्षक तालिमको मुख्य प्रयोजन के हो? शिक्षक तालिमको मुख्य प्रयोजन, हे मुख्य प्रयोजन के हो? क शिक्षण सम्बन्धी ज्ञान वृद्धि गर्नु, ख शिक्षण सिपको विकास गर्नु अथवा यसलाई शिक्षण कौशलको विकास भन्ला, शिक्षण दक्षताको विकास भन्ला, ग शिक्षण सम्बन्धमा सकारात्मक प्रवृत्तिको विकास गराउनु, शिक्षण सम्बन्धमा के सकारात्मक प्रवृत्तिको विकास गराउनु, घ शिक्षकको सर्वाङ्गीण पक्षको विकास गराउनु, शिक्षकको सर्वाङ्गीण पक्षको विकास गराउनु। यो प्रश्नको उत्तर के होला साथीहरू? अब यसको राइट आन्सर तपाईहरुले दिइसक्नु भएको छ। शिक्षक तालिमको मुख्य उद्देश्य, शिक्षक तालिमको मुख्य उद्देश्य शिक्षण सिपको विकास गर्ने हो साथीहरू, शिक्षण कौशलको विकास गर्ने। तपाईँले दुईटा शब्द बुझिहाल्नुहोस्, एकदमै ख्याल गर्नुहोस्। हामीले ख्याल गर्नुपर्ने केही विषयहरू हुन्छन्। तपाईँ हामीलाई शिक्षकको पेसागत विकास भन्छ कि शिक्षक तालिम भन्छ? शिक्षकको पेसागत विकास भन्छ कि शिक्षक तालिम भन्छ? त्यो कुराले अर्थ राख्छ। शिक्षकको पेसागत विकास भनेर भनेको भए, शिक्षक पेसागत विकासको मुख्य प्रयोजन के हो भनेर भनेको भए त्यो बेला हामी घमा उत्तर दिन्थ्यौँ। शिक्षकको सर्वाङ्गीण पक्षको विकास गराउनु भन्ने कुरासँग हामी सम्बन्धित हुन्थ्यौँ। तर यहाँ शिक्षक तालिमको मुख्य प्रयोजन भने हुनाले त्यो शिक्षक तालिमले शिक्षण सिप अथवा दक्षता अथवा कौशलको विकास गराउँछ। त्यो सिप, दक्षता, कौशल एउटै हो। तर शिक्षकको पेसागत विकास भन्यो भने त्यो पेसागत विकासले चाहिँ सर्वाङ्गीण पक्षको विकास गराउँछ हो। यो कुरालाई ख्याल गरिदिने है, यो कुरालाई ख्याल गरिदिनु। भनेको अर्थ शिक्षक तालिम भन्यो भने शिक्षण सिप, कौशल, दक्षता भनेर बुझ्ने। शिक्षकको पेसागत विकास भन्यो भने शिक्षकको सर्वाङ्गीण पक्षको विकास भनेर बुझ्ने। अब अर्को पाठ, प्राथमिक तहका शिक्षकहरूलाई तालिम दिन स्थापित पहिलो निकाय कुन हो? प्रश्न नम्बर 2 को उत्तर दिनुहोस् त साथी हो, के दिनुहुन्छ तपाईँहरूले? प्राथमिक तहका शिक्षकहरूलाई तालिम दिन स्थापित पहिलो निकाय कुन हो? अब यसको राइट आन्सर तपाईँहरूले उत्तर दिनुहोस् साथी हो, दिने प्रयास गर्नुहोस् हे, दिने प्रयास गर्नुहोस्। यसको राइट आन्सर हो राष्ट्रिय शिक्षक शिक्षण केन्द्र। यो प्रश्न नम्बर 2 को उत्तर राष्ट्रिय शिक्षक शिक्षण केन्द्र हो। यसमा यदि यही कुरालाई थोरै त्यो प्राथमिक तहका भन्ने शब्द झिकिदिएको भए यो प्रश्नमा प्राथमिक तहका प्राथमिक तहका शिक्षकहरू भन्ने, प्राथमिक तहका भन्ने शब्द झिकिदिएर शिक्षकहरूलाई तालिम दिन स्थापित पहिलो निकाय कुन हो भनेर सोधेको भए त्यो बेला बल्ल आधार शिक्षक शिक्षण केन्द्र भन्थ्यो। त्यो बेला बल्ल आधार शिक्षक शिक्षण केन्द्र भन्थ्यो। यसरी बुझ्ने। भनेपछि प्राथमिक तहका शिक्षकहरूलाई तालिम दिन स्थापित, प्राथमिक तहका शिक्षकहरूलाई तालिम दिन स्थापित पहिलो निकाय कुन हो भन्दा राष्ट्रिय शिक्षक शिक्षण केन्द्र। शिक्षकहरूलाई तालिम दिन स्थापित पहिलो निकाय कुन हो भन्यो भने त्यो आधार शिक्षक शिक्षण केन्द्र भन्ने कुरा बुझ्नु पर्यो। ए अब यो दुईवटा क्वेसन, रेडियो नेपालबाट शिक्षकहरूलाई तालिम दिने कार्यको सुरुवात कहिलेदेखि भयो? हे रेडियो नेपालबाट शिक्षकहरूलाई तालिम दिने कार्यको सुरुवात कहिलेदेखि भयो? क विषम 2028, ख विषम 2035, ग विषम 2037, घ विषम 2050। रेडियो नेपालबाट शिक्षकहरूलाई तालिम दिने कार्यको सुरुवात कहिलेदेखि भयो? कहिलेदेखि भयो? क विषम 2028, ख विषम 2035, ग विषम 2037, घ 2050। यसको उत्तर के होला साथी हो? यो दुईटा कुरालाई तपाईँले कसरी बुझ्ने? ल हेर्नुहोस् है, जब तपाईँलाई रेडियो नेपालबाट शिक्षकहरूलाई तालिम दिने कार्यको सुरुवात भन्यो भने त्यो बेला हामी 2037 भन्छौँ। ए त्यसलाई हामी विषम 2037 भन्छौँ हामी। 2037 भाद्र 4 हो खास। रेडियो नेपालबाट शिक्षक तालिम प्रसारण गर्ने कार्यको सुरुवात 2037 भाद्र 4 गते भयो। अब रेडियो शिक्षा शिक्षक तालिम परियोजनाको स्थापना कहिले भयो भन्यो भने त्यो बेला रेडियो शिक्षा शिक्षक तालिम परियोजनाको स्थापना भन्यो भने हामी 2035 भनेर बुझ्ने। यसरी बुझ्नु पर्यो है, त्यो तरिकाले बुझ्नुहोस्। अब थोरै शिक्षकको पेसागत विकास कार्यक्रमको सुरुवात कहिलेदेखि भएको एउटा पाठ, अथवा यसलाई शिक्षकको पेसागत विकास कार्यक्रमको सुरुवात कुन योजनाले गरेको हेर्नुहोस् है, यो कहिले भएको एउटा कुरा, कुन योजनाले गरेको दोस्रो कुरा। शिक्षकको पेसागत विकास कार्यक्रमको सुरुवात कहिलेदेखि भएको, शिक्षकको पेसागत विकास कार्यक्रमको सुरुवात कुन योजनाले गरेको। अब यो हामी टिपिडी भन्छौँ। यो टिपिडीको सुरुवात गरिदिने काम आर्थिक वर्ष 66-67बाट भयो। आर्थिक वर्ष 66-67 देखि भयो, त्यो विद्यालय क्षेत्र सुधार योजनाले गरेको। विद्यालय क्षेत्र सुधार योजना, त्यसलाई हामी एसएसआरपी भन्छौँ। एसएसआरपीले गरेको। यो प्रमाणीकरण शिक्षक तालिमको समयावधि कति दिनको हुन्छ? क 10 दिन, 15 दिन, 30 दिन, 35 दिन। अब यसैलाई दुईटा पार्टबाट बुझ्नु पर्यो। दुईटा पार्टबाट। प्रमाणीकरण शिक्षक तालिमको प्रत्येक खण्डको समयावधि कति हुन्छ?
भन्यो भने भनेपछि प्रमाणीकरण शिक्षक तालिमको समयावधि कति दिनको हुन्छ भन्यो भने समयावधि, कुल समयावधि 30 दिनको। यो प्रत्येक खण्डको समयावधि कति हुन्छ भने सोध्यो भने प्रत्येक खण्डको प्रमाणीकरण शिक्षक तालिमको प्रत्येक खण्डको समयावधि कति हुन्छ भने सोध्यो भने प्रत्येक खण्डको भन्यो भने अहिले खण्ड भन्छ दुई खण्डमा विभाजन गरेका छ। प्रत्येक खण्डको समयावधि अहिले 15 दिनको हुन्छ। 30 दिनको प्रमाणीकरण शिक्षक तालिमलाई अहिले दुई खण्डमा विभाजन गरेका छ। पहिला तीन चरणमा, दुई चरणमा थियो साथी हो। पहिला 15-15 दिनका दुई चरण हुन्थे पहिला। अहिलेको शिक्षकको पेसागत विकासको प्रारूप 2080 ले के बनाइदिएछ? 15-15 दिनको दुईटा खण्ड बनाएको छ। 15-15 दिनको दुईटा खण्ड बनाएको छ। त्यसैले प्रमाणीकरण शिक्षक तालिमको प्रत्येक खण्डको समयावधि कति हुन्छ भन्यो भने त्यो प्रत्येक खण्डको समयावधि त्यो 15 दिनको हुन्छ भने बुझ्ने, 15-15 दिनको हुन्छ भने बुझ्ने, यसरी बुझ्नु पर्यो। नेपालमा शिक्षक तालिमका लागि वर्तमान तालिम प्रदायक निकाय कुन हो? क शैक्षिक जनशक्ति विकास केन्द्र, ख अगुवा स्रोत केन्द्र, ग शैक्षिक तालिम केन्द्र, घ शिक्षा तालिम केन्द्र। नेपालमा शिक्षक तालिमका लागि वर्तमान तालिम प्रदायक निकाय कुन हो अथवा शिक्षकहरूका लागि तालिम दिने निकाय कुन हो? क शैक्षिक जनशक्ति विकास केन्द्र, ख अगुवा स्रोत केन्द्र, ग शैक्षिक तालिम केन्द्र, घ शिक्षा तालिम केन्द्र। क शैक्षिक जनशक्ति विकास केन्द्र, ख अगुवा स्रोत केन्द्र, ग शैक्षिक तालिम केन्द्र, घ शिक्षा तालिम केन्द्र। नेपालमा शिक्षक तालिमका लागि वर्तमान तालिम प्रदायक निकाय कुन हो? अब यसको राइट आन्सर अहिले शिक्षा तालिम केन्द्र भन्छ है साथी। अहिले शिक्षा तालिम केन्द्र भन्छ, नट शैक्षिक जनशक्ति विकास केन्द्र, नट जनशक्ति विकास केन्द्र। अहिले जनशक्ति विकास केन्द्र भन्ने छैन। त्यो हिजोको शैक्षिक जनशक्ति विकास केन्द्रले गर्ने काम अहिले शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्छ। त्यसलाई हामी CHRD भन्छौँ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्छ। त्यो शैक्षिक जनशक्ति विकास परिषद भन्ने छ। परिषद भनेको एउटा बडी हो, अफिस होइन, बडी हो। त्यो शिक्षा नियममा छ। त्यसले शिक्षक तालिम सम्बन्धमा नीतिगत निर्णय गर्ने, शिक्षक तालिमको समकक्षताको निर्धारण गर्ने, यस्ता काम शैक्षिक जनशक्ति विकास परिषदले गर्छ। तर केन्द्रमा शिक्षक तालिम पेसागत विकासको पाठ त्यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्छ। तर अहिले शिक्षकहरूलाई तालिम दिने जिम्मेवारी अहिले प्रदेश सरकारलाई दिएको छ। त्यो प्रदेश सरकारमा शिक्षा तालिम केन्द्र भन्ने छ। यसरी चाहिँ बुझ्नु पर्यो, यो तरिकाले बुझ्ने, यसरी बुझ्नु पर्यो। अब यो समूहहरूको परिचालन गर्ने कुरा शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्छ? समूहहरूको परिचालन गर्ने कुरा शिक्षक सक्षमताको कुन मापदण्डभित्र पर्छ?
अब यसको राइट आन्सर समूहहरूको परिचालन गर्ने कुरा के रहेछ? त्यो सिकाइ वातावरण तथा कक्षा व्यवस्थापनभित्र पर्छ भने बुझ्ने। सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन त्यो समूहको परिचालनभित्र पर्छ भने बुझ्ने। यसरी बुझ्नु पर्यो। अब यो शिक्षा यो चाहिँ खासै सोध्दैन, यसलाई छोडिदिउँ। अब थोरै कन्सेप्टका कुरा जाउँ। अब हामी यो शिक्षक तालिम के, शिक्षकको पेसागत विकासको कुरा के, थोरै कन्सेप्ट बुझ्नुहोस्। अब यो शिक्षक तालिम यो कस्तो हो भन्ने साथी हो, शिक्षकमा कति हुनुपर्छ त्यसलाई हामी शिक्षकका सक्षमता भन्छौँ। अब शिक्षकमा कति छ अहिले, है कति छ? अब यति हुनुपर्थ्यो, 100 हुनुपर्थ्यो अथवा 80 हुनुपर्थ्यो, शिक्षकसँग 70 छ अहिले सपोज, 10वटा कुरा छैन हो। त्यो 10वटा कुराहरू दिनका लागि, 10वटा कुराहरू पुर्याउनका लागि अथवा त्यो बाँकी ग्याप पुरा गर्नका लागि, त्यो बाँकी ग्याप पुरा गर्ने एउटा सशक्त माध्यम शिक्षक शिक्षा र तालिम हो। जस्तो हामी शिक्षकका सक्षमता भन्छौँ, सपोज शिक्षकका सक्षमताहरू निर्धारित गरेका छ, शिक्षकमा कुन कुन सक्षमता अहिले पुरा गर्न सकेका छैनन् अथवा कुन कुन सक्षमताको कमी छ, त्यो कमी पुरा गराउने महत्त्वपूर्ण माध्यम पहिलो शर्त शिक्षक शिक्षा र तालिम हो भनेर बुझ्नु पर्यो। यसरी बुझ्ने। भनेपछि शिक्षकका सक्षमता पुरा गराउने पहिलो शर्त के हो? शिक्षक शिक्षा र तालिम रहेछ। त्यसैले त्यो शिक्षकहरूलाई शिक्षण सम्बन्धी ज्ञान, सिप र धारणा, त्यो प्रवृत्तिको विकास गराउने प्रक्रियालाई शिक्षक तालिम भन्दो रहेछ। ज्ञान, सिप र प्रवृत्ति। फेरि यसमा बुझ्नुहोस्, शिक्षक तालिमले शिक्षण सम्बन्धी ज्ञान बढाउँछ, शिक्षण सम्बन्धी ज्ञान बढाउँछ, शिक्षण सम्बन्धी सिपको विकास गराउँछ अनि शिक्षण सम्बन्धमा सकारात्मक धारणाको विकास गराउँछ। ज्ञान, सिप र धारणा, यो तिनवटा कुरा शिक्षकलाई शिक्षण सम्बन्धी ज्ञान वृद्धि गराउँछ, शिक्षण सम्बन्धी सिपको विकास गराउँछ र शिक्षणको धारणा अथवा प्रवृत्तिको चाहिँ विकास गराउँछ। त्यसैले शिक्षकहरूलाई शिक्षण सम्बन्धी ज्ञान, सिप र प्रवृत्तिको विकास गराउने त्यो प्रक्रियालाई शिक्षक तालिम भनिन्छ भनेर बुझ्नु पर्यो। मान्छेले ज्ञान बढाउँदो रहेछ, सिप सिकाउँदो रहेछ, धारणामा परिवर्तन ल्याउँछ। तर यो तिनवटा मध्ये पनि तालिम भनेको सामान्यतया हामी शिक्षक भइसकेपछि दिने चिज हो। यद्यपि पूर्व सेवाकालीन तालिम पनि हुन्छ, त्यसको बारेमा अहिले छुट्टै कुरा गरौँला। अब शिक्षकसँग ज्ञान छ, ज्ञानको कुरा भन्दा पनि अब मुख्य जोड चाहिँ दक्षतातिर दिइन्छ, शिक्षण कौशलतिर। किन भन्दा शिक्षक तालिमले शिक्षकमा शिक्षण सम्बन्धी दक्षताको विकास गराएको सहयोग गर्नुपर्छ। त्यसैले शिक्षक तालिमको प्रमुख उद्देश्य कुन हो भनेर सोध्यो भने, शिक्षक तालिमको मुख्य उद्देश्य कुन हो भनेर सोध्यो भने शिक्षण कौशल अथवा सिप अथवा दक्षताको विकास गराउनु भनेर बुझ्ने। यसरी बुझ्नु पर्यो। अब भनेपछि शिक्षक तालिमले शिक्षण कौशल, सिप वा दक्षताको विकास गराउने रहेछ। यसको मुख्य उद्देश्य शिक्षण कौशल अथवा सिप अथवा दक्षताको विकास गराउनु हो भनेर बुझ्नु पर्यो। एकदमै बुझ्नुहोस् यो कुरा।
भनेपछि शिक्षक तालिमको मुख्य प्रयोजन के हो भनेर सोध्यो भने हामी सिप दक्षता भनेर बुझ्ने अथवा कौशल भनेर बुझ्ने। अब त्यसो भने शिक्षकको पेसागत विकास भनेको के? शिक्षक पेसागत विकास भनेको शिक्षकलाई पेसाप्रति कर्तव्यनिष्ठ, अद्यावधिक र कार्यकुशल बनाउने प्रक्रिया अरे, अथवा शिक्षकको सर्वाङ्गीण पक्षको विकाससँग सम्बन्धित त्यो पक्ष पेसागत विकास अरे। अब बुझ्न पर्यो पेसागत विकास भन्यो भने शिक्षकलाई कर्तव्यनिष्ठ बनाउने, अध्यावधिक बनाउने, कार्यकुशल बनाउने अथवा शिक्षकको सबै पक्षको विकास गराउने कुरासँग सम्बन्धित भयो। उसको पर्सनल डेभलपमेन्ट, उसको पेसागत डेभलपमेन्टदेखि लिएर सबै पक्षको विकास गराउने पार्ट त्यो पेसागत विकास रहेछ। यसरी बुझ्नु पर्यो है। भनेपछि शिक्षकलाई पेसाप्रति के कर्तव्यनिष्ठ, अध्यावधिक र कार्यकुशल बनाउने। भनेपछि शिक्षक पेसागत विकासको सम्बन्ध केसँग हुन्छ? शिक्षकको सर्वाङ्गीण पक्षको विकाससँग हुन्छ भनेर बुझ्नु पर्यो। यो पेसागत विकास एउटा गतिशील प्रक्रिया रहेछ। अब तपाईँ हामीले के बुझ्नु पर्यो भने त्यो पेसागत विकासको एउटा पक्ष तालिम हो। पेसागत विकास विभिन्न तरिकाले हुन्छ, विभिन्न तरिकाले गर्न सकिन्छ। पेसागत विकासका विधिहरू धेरै हुन्छन्, त्यो मध्येको एउटा विधि तालिम हो भन्ने कुरा बुझ्नु पर्यो। त्यसो भने पेसागत विकासको लागि के गर्ने? पढ्ने, अध्ययन भ्रमण गर्ने, तालिम लिने, स्वप्रतिबिम्बन गर्ने। स्वप्रतिबिम्बन भनेको आफ्नो कामको समीक्षा गर्ने। जस्तो मैले आज हजुरहरूलाई पढाइरहेको छु, आज मैले हजुरहरूलाई पढाइरहेको छु, हजुरहरूका नि बिस्तारै फिडब्याकहरू आउँछन्। यो फिडब्याकका आधारमा मैले आफूलाई समीक्षा गरेर सुधार गर्न सकेँ भने के हुन्छ? मेरो पेसागत विकास हुन्छ। त्यो हिसाबले आफ्ना क्रियाकलापहरूको, आफ्ना गतिविधिहरूको समीक्षा गर्ने काम, त्यसलाई हामी स्वप्रतिबिम्बन भन्छौँ। जस्तो तपाईँलाई अघि मैले क्वेसन सोधेँ, त्यो क्वेसनमा तपाईँहरूले कति उत्तर मिलाउन सक्नुभयो त्यसको आधारमा आफ्नो मूल्याङ्कन गर्ने र जहाँ कमजोरी छ त्यसलाई सुधार्ने प्रक्रिया, त्यसलाई हामी स्वप्रतिबिम्बन भन्छौँ। कार्यमूलक अनुसन्धान गर्ने, गोष्ठी, कार्यशाला, अनुभव आदान प्रदानका कार्यक्रम जस्ता विभिन्न तरिका हामी पेसागत विकासमा ल्याउँछौँ। अहिले हाम्रो पेसागत विकासको प्रारूप 2080 ले 10वटा तरिकाहरू दिएको छ। त्यो 10वटा तरिकालाई, 10वटा विधिलाई पेसागत विकासको विधिभित्र समावेश गरेको छ। त्यो हामी अब आज त भ्याउँदैनौँ, भोलि पनि पुग्न गइहाल्छौँ है त्यो पेसागत विकासका विधिहरू। त्यो हिसाबले तपाईँले यसलाई हेर्न पर्यो, यसरी बुझौँ। अब यो हिसाबले बुझ्नु पर्यो। भनेपछि पेसागत विकासका विभिन्न तरिकाहरूमध्ये एउटा तालिम रहेछ भनेर बुझ्ने है। तर तपाईँ हामीले अहिलेको कुरा पढ्नुपर्छ। अहिलेको कुरा अब हामीलाई के सोध्छ भन्दा पेसागत विकासको प्रारूप 2080 अनुसार पेसागत विकासको विधि अन्तर्गत कुन पर्दैन भनेर सोधिन्छ। अब यो तालिम र पेसागत विकासमा के फरक पर्छ है, त्यो पनि बुझ्नु तपाईँले। यो बुझिसकेपछि अलिकति कन्सेप्ट क्लियर होला है। स्वप्रतिबिम्बन भनेको के हो भन्नुभयो एकजना साथीले। स्वप्रतिबिम्बन भनेको आफ्ना क्रियाकलापको आफैले समीक्षा गर्ने, सेल्फ रिफ्लेक्सन भने। जस्तो तपाईँले पढ्नुभयो, परीक्षा दिनुभयो, अनि परीक्षा दिएर आफूलाई समीक्षा गर्नुभयो, आफूलाई समीक्षा गर्नु पर्यो, आफ्नो आत्ममूल्याङ्कन गर्नु पर्यो, त्यसलाई हामी प्रतिबिम्बन भन्छौँ। यसरी बुझ्ने। अब शिक्षक तालिम र पेसागत विकासबीच के फरक रहेछ भन्दा यो तालिम भन्ने चिज अनिवार्य किसिमको हुन्छ, तालिम अनिवार्य हुन्छ। तपाईँले पेसाको सुरुवात गरेपछि तालिम लिनै पर्छ, तर त्यो पेसागत विकास भन्ने कुरा ऐच्छिक खालको हुन्छ। हे तपाईँ तालिम लिनै पर्छ, तपाईँले सरकारले बोलाएको हुन्छ, तालिम लिनै पर्छ, तर तालिम सधैँ चल्दैन, कहिले काहीँ चल्छ, कहिले काहीँ तालिम कहिले काहीँ चल्ने कुरा हो। यो नियमित हिसाबले निरन्तर तालिम चल्दैन, तालिम लिनै पर्छ। किन भन्दा शिक्षा नियमावलीमा के छ भन्दा तालिममा खटाएको शिक्षक तालिम लिन नगएमा अथवा तालिममा हेड सरले पठाएर प्रधानाध्यापकले तालिममा खटिएको शिक्षकलाई तालिममा नपठाएमा उसलाई अब 2 वर्षसम्म बढुवा रोक्दा अथवा 5 तलब वृद्धि रोक्दा वा दुवै सजाय गर्न सक्ने व्यवस्था छ। त्यसैले तालिम हामीले लिनै पर्छ, त्यो अनिवार्य किसिमको हुन्छ। पेसाको सुरुवात गरेपछि लिनै पर्छ। तर त्यो पेसागत विकास भन्ने चिज तपाईँ कति जागिरिलो हुनुहुन्छ, तपाईँको कतिको इच्छा जागृत हुन्छ भन्ने कुरामा निर्भर हुन्छ। तपाईँले पढ्ने कि नपढ्ने, आफ्नो कामको समीक्षा गर्ने कि नगर्ने, कार्यमूलक अनुसन्धान गर्ने कि नगर्ने हो, यस्ता विषयहरू विभिन्न पाठ अध्ययनहरू गर्ने कि नगर्ने भन्ने कुरा तपाईँ हाम्रो पर्सनल इन्ट्रेस्टमा पनि भर पर्ने कुरा हुन्छ। त्यसैले यो पेसागत विकास चाहिँ ऐच्छिक किसिमको हुन्छ भनेर भन्थे। यो शिक्षक तालिमले शिक्षणको दक्षता विकासको अपेक्षा गर्छ। भनेपछि तालिमको सम्बन्ध शिक्षणसँग हुन्छ, शिक्षणको दक्षता विकाससँग हुन्छ, तर पेसागत विकासले शिक्षकको सर्वाङ्गीण पक्षको विकासमा जोड दिन्छ। भनेपछि शिक्षकको पेसागत विकासले शिक्षकको सर्वाङ्गीण पक्षको विकासमा जोड दिन्छ। तालिमलाई शिक्षणसँग मात्र सम्बन्धित भनिन्छ। तालिमलाई के भन्छ? शिक्षणसँग मात्र सम्बन्धित अरे, तर पेसागत विकासलाई शिक्षकको सर्वाङ्गीण पक्षसँग सम्बन्धित कार्यक्रमका रूपमा लिन सकिँदो रहेछ। तालिम शिक्षणसँग मात्रै सम्बन्धित हुँदो रहेछ, तर त्यो पेसागत विकास त्यो शिक्षकको सर्वाङ्गीण पक्षसँग सम्बन्धित हुँदो रहेछ। त्यो हिसाबले हेर्नु पर्यो। है, भनेपछि तालिम शिक्षणसँग मात्र सम्बन्धित हुँदो रहेछ, तर पेसागत विकास शिक्षकको सर्वाङ्गीण पक्षसँग, यो शब्द तपाईँले एकदमै ख्याल राख्ने। तालिम शिक्षणसँग, शिक्षणको सिपसँग अथवा शिक्षण कौशलसँग, तर पेसागत विकास सर्वाङ्गीण पक्षसँग। तालिम सरकारी संयन्त्रले दिँदो रहेछ, तर पेसागत विकासमा शिक्षककै भूमिका महत्त्वपूर्ण हुन्छ। तालिम आवधिक हुन्छ, बेला बेलामा दिइन्छ, निश्चित अवधि अवधिमा दिइन्छ, तर पेसागत विकास निरन्तर प्रकृतिको हुन्छ। तपाईँले आज लेसन प्लान बनाउनु भयो, पढाउनु भयो, पढाएको कुराको समीक्षा गर्नुभयो, अन्य साथीको क्लास हेर्नुभयो, घर आएर अध्ययन गर्नुभयो, दिनभरिको गतिविधिको समीक्षा गरेर सुधार गर्नुभयो, कार्यमूलक अनुसन्धान गर्नुभयो, हो, अन्य साथीहरूको कक्षा अवलोकन गर्नुभयो, कहीँ अध्ययन अवलोकन भ्रमण गर्नुभयो। यस्ता विभिन्न तरिकाबाट हामी के गर्न सक्छौँ? यस्ता विभिन्न तरिकाबाट हामीले पेसागत विकास गर्न सक्छौँ भन्ने कुरा बुझ्नु। ए पेसागत विकास गर्न सक्छौँ भनेर बुझ्नु हो। यो पाठबाट हामीले बुझ्दिनु पर्यो। त्यसैले यो शिक्षक तालिमका अवधारणाहरूमा हामी यसलाई दुईटा कन्टेक्स्टबाट हेर्छौँ साथीहरू। एउटा सेवाकालीन शिक्षक तालिम हुँदो रहेछ, अर्को पूर्व सेवाकालीन शिक्षक तालिम हुन्छ। यो कन्सेप्ट पनि बुझ्नुहोस् है। फेरि के होला यो पूर्व सेवाकालीन भनेको? ए हामी कतिपयलाई त्यो नौलो पनि लाग्न सक्छ। अब सेवाकालीन शिक्षक तालिम भनेको शिक्षक शिक्षण पेसामा प्रवेश गरिसकेपछि, टिचर भइसकेपछि त्यो दिइने तालिम सेवाकालीन। त्यो टिचर नहुँदै टिचर बनाउनका लागि दिइने, शिक्षकको तयारी गर्नका लागि दिइने त्यो पूर्व सेवाकालीन। त्यो पूर्व सेवाकालीन तालिमलाई हामी शिक्षक तयारी कोर्स भन्छौँ। जस्तो तपाईँ हामीले +2 एजुकेसन पढाएका छौँ, बिएड पढाएका छौँ, एमएड पढाएका छौँ। त्यो एजुकेसन पढ्नुको अर्थ टिचर उत्पादन गर्न खोजेको हो, शिक्षक तयारी गर्न खोजेको खासमा त्यसलाई हामी पूर्व सेवाकालीन भन्छौँ। सेवामा प्रवेश नहुँदै, टिचर नहुँदै त्यो दिइने यो पूर्व सेवाकालीन शिक्षक तालिम नर्मल्ली यो योग्यता जस्तो पनि भयो, तालिम पनि भयो। हाम्रो बिएड भनेको योग्यता पनि हो, तालिम पनि हो। +2 एजुकेसन योग्यता पनि हो, तालिम पनि हो। अब तपाईँ टिचर भइसकेपछि तपाईँलाई दिने तालिम एक प्रकारको तालिम त्यो शिक्षक प्रशिक्षण भन्ने हुँदो रहेछ। शिक्षक प्रशिक्षण भनेको तपाईँ एजुकेसन फ्याकल्टी बाहेक अन्य फ्याकल्टीबाट तपाईँ साइन्स पढ्नु भएको थियो, तपाईँ म्यानेजमेन्ट पढ्नु भएको थियो, टिचर हुनुभयो, तपाईँलाई तालिम प्राप्त बनाउनका लागि, तपाईँलाई त्यो एजुकेसन पढे बराबर बनाउनका लागि जुन दिइने तालिम त्यो 10 महिना वा 1320 घन्टाको तालिम हुन्छ। अहिले त छैन यो, पहिला हुन्थ्यो, पहिला शैक्षिक जनशक्ति विकास केन्द्रले दिन्थ्यो। त्यो 10 महिना वा 1320 घन्टाको तालिम त्यो शिक्षक प्रशिक्षण हो। शिक्षकलाई प्रशिक्षण गर्ने, शिक्षकलाई प्रशिक्षण गर्ने, भइसकेका शिक्षकलाई प्रशिक्षण गर्ने। यसको मुख्य उद्देश्य शिक्षण सिपको विकास गर्ने हुन्थ्यो। किन? अब शिक्षक बीएससी पढेका मान्छे, बीबीएस पढेका मान्छे, ऊ ज्ञान चाहिँ प्रशस्त लिएर आएको थियो, तर उसँग शिक्षणसँग सम्बन्धित सिप थिएन। पाठ्ययोजना बनाउने, सामग्री बनाउने, मूल्याङ्कनका विधिको प्रयोग गर्ने, अनि त्यसपछि शिक्षण सिकाइका नवीनतम विधिको प्रयोग गर्ने हो, त्यो सिप थिएन। त्यही सिप अथवा त्यो दक्षताको विकास गर्नका लागि यो शिक्षक प्रशिक्षण दिइँदो रहेछ। यो विगतमा शैक्षिक जनशक्ति विकास केन्द्रले प्रदान गरेको 10 महिने वा 1320 घन्टाको तालिम यो भित्र पर्दो रहेछ। अब अर्को शिक्षकको विकास भन्छ। यो शिक्षक विकास भनेको त्यो शिक्षकको निरन्तर पेसागत सक्षमताको विकास गर्ने काम रहेछ। हे शिक्षक विकास, शिक्षक तालिम प्राप्त पनि भए तर